Hello and welcome back to my new video. सम्पूर्णमा नमस्कार, म धर्मेन्द्र शाह घनपोखरा स्वास्थ्य चौकीबाट। DHIS 2 युजरहरूको लागि एउटा गुड न्युज आइसकेको छ। अब त्यो गुड न्युज के हो म तपाईँलाई देखाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ त्यो न्युज के हो भने यहाँ नोटिस हेर्न सक्नुहुन्छ, 2082 श्रावणदेखि 82 पुस महिनासम्मको डाटा सेट खोलिएको हुँदा आफ्नो कार्यक्षेत्र भित्रका स्वास्थ्य संस्थाहरूको प्रतिवेदन रुजु गरी आवश्यक भएमा माघ मसान्तभित्र अद्यावधिक गर्नु र गराउनु न अनुरोध छ। अर्थात् भने हाम्रो जुन डाटा सेटहरू लक भएको थियो श्रावणदेखि पुससम्मको, त्यो डाटा सेट अहिले खुलिसकेको छ। अब त्यो हाम्रो यदि कुनै DHIS 2 मा कतै डाटा इररहरू छ भने त्यो अहिले सच्याउन मिल्छ हामीले। अब हामीले एउटा जस्तै अब सच्याउँदाखेरि एउटा समस्या के हुन्छ, मान्छेले म्याक्सिममले गर्ने गल्ती के हो कि हामीले सच्याउँदाखेरि इन्कम्प्लिट गरेर सच्याउने गर्छौँ है। अब इन्कम्प्लिट गरेर सच्याउँदा हामीलाई के हुनसक्छ कि जस्तै अब इन्कम्प्लिट गरेर सच्यायो भने हाम्रो जुन रिपोर्टिङ रिटर्न टाइम हुन्छ, टाइमलिनेस हुन्छ, त्यो घट्छ, जेरोमा जान्छ है। अब हामीले अब सच्याउनै पर्यो, फेरि डाटा मिस्टेक छ सच्याउनै पर्यो, नसच्याइ भएन। अब एउटा बिचको बाटो छ क्या, हामीले डाटा पनि सच्याउन मिल्छ तर हाम्रो टाइमलिनेस पनि घट्दैन, टाइमलिनेस पनि हाम्रो 100% नै हुन्छ। त्यो कसरी गर्ने हो त्यो म तपाईँलाई देखाउन गइरहेको छु। अहिलेलाई म DHIS 2 login गरेँ। अब जस्तै एक्जाम्पलमा भने डाटा एन्ट्रीबाट म गइरहेको छु अहिलेलाई। मानौँ यहाँ अब इम्युनाइजेसन, मैले इम्युनाइजेसन डाटा सेट खोलेर श्रावणको खोलौँ न अहिलेलाई। ल श्रावणको मैले डाटा खोलेँ अहिले है। अब जस्तै हाम्रो श्रावणको डाटाहरू सब यहाँ छ। अब त्यस्तो केही यदि यहाँ मध्ये कतै हामीले एडिट गर्नुपर्ने छ अथवा थप्नुपर्ने घटाउनु पर्ने त्यस्तो केही छ भने जस्तै यहाँ 4, अब एक्जाम्पल एउटा बिसिजीबाट ल्याउँ न त अहिले। जस्तै यहाँ बिसिजी हाम्रो 0 छ, प्राप्त 20 छ र खर्च पनि फिर्ता 20 छ। अब यसमा यसले केही एडिट गर्नुपर्ने छ भने हामीले इन्कम्प्लिट गरी एडिट गर्नु पर्ने छ भने अब यहाँ हामीले क्लिक गर्ने हो, जहाँ एडिट गर्नुपर्ने हो त्यो रोमा क्लिक गर्ने हो। त्यो रोमा क्लिक गरेपछि एडिट अप्सन अटोमेटिक जेनेरेट हुन्छ, त्यहाँ कर्सर के आउँछ, त्यसपछि हामीले त्यसलाई एडिट गर्ने हो त्यहीँबाट, इन्कम्प्लिट नगरिकन। जस्तै अब 20लाई यदि 10 बनाउनु छ भने यसरी 10 बनाइदिएँ मैले है, जस्ट इक्जाम्पलको लागि मात्रै हो। अनि त्यसपछि यसलाई बाहिर यो अब यसलाई यो हाम्रो जुन कर्सर के छ नि, यो कर्सर कि यो यति रो बाहिर कतै पनि, तर यो रोभित्र हुनु पर्यो, यो कलम यो ट्याबभित्र हुनु परेन। जस्तै यहाँ नै क्लिक गरेँ, यहाँ क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ है, त्यो अब कर्सर कि त्यहाँबाट हट्यो। यति गरिसकेपछि अब हामीले 24 घन्टासम्म वेट गर्नुपर्ने हुन्छ है। 24 घन्टासम्म वेट गरिसकेपछि यो भोलि आफै अपडेट भएर जान्छ है। हामीले इन्कम्प्लिट नगरिकन डाटा हामीले यसरी एडिट गर्न मिल्छ। इन्कम्प्लिट गऱ्यो भने हाम्रो टाइमलिनेस नै घट्छ साथ, त्यही भएर अब इन्कम्प्लिट नगरिकन हामीले एडिट गर्नुपर्ने हुन्छ। Thank you so much guys for watching.